आदरणीय दर्शक महानुभावहरू, आजको श्रम संस्कृति पार्क विशेष शनिबार यसरी अत्यन्तै टाढाबाट थुप्रैजना यहाँनिर स्थानीय तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गर्छ, विशेष गरेर शनिबारको दिन। म अहिले श्रम संस्कृति पार्क धरानमा आइसकेको छु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। आजको सम्पूर्ण तपाईँहरूलाई यहाँको रिपोर्टिङ गरेर देखाउनेछु।
हेर्दै पनि थाहा भइहाल्छ नि हौ। भयो, तपाईँ ज्येष्ठ नागरिक हो होइन?
ल हेर्नुहोस्, यहाँनिर बेसार पनि छ।
दुईजना हजुर। तपाईँहरूलाई लाग्दैन।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर संस्कृति, प्रकृति र प्रविधि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै धेरै यसरी पर्यटकहरू आउनुभएको यो दृश्य। आज श्रम संस्कृति पार्कमा शनिबार अत्यन्तै धेरै पर्यटकहरू यहाँनिर आउनुभएको छ। नमस्कार हजुरहरू, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कहाँदेखि आउनुभयो नि हजुरहरू?
हाम्रो यहीँ धरानबाट।
धरान। ए ल हजुर, ठिक छ।
म चाहिँ इटहरीबाट हो।
हजुर पहिलोचोटि आउनुभयो?
नमस्ते। हजुर, फर्स्टचोटि हो म चाहिँ आएको।
पहिलोचोटि आउनुभएको रहेछ, 2 मिनट समय दिनु होला है।
हजुर, के छ?
पक्का आराम कुशलै हुनुहुन्छ हजुर, त्यही भएर आइपुग्नु भएको छ।
हजुर एकदम ठिक छ। हजुर एकदम ठिक छ।
अब यहाँनिर हजुरले फोटो पनि खिच्नुभयो, टिकटक पनि बनाउनु भयो।
हामी पनि घुम्नु आएको यहाँ, सुरुपल्ट आएको हो, थाहा थिएन अहिलेसम्म। घुम्नु आएको, इटहरीबाट आएको हो हामी चाहिँ।
हजुर, पहिलोपटकको अनुभव कस्तो हुँदैछ, महसुस कस्तो गरिराख्नु भएको छ?
हजुर एकदम राम्रो, एकदम राम्रो। यहीँ बसेर घुमिरहनु जस्तो, यहीँ दिनैभरि घुमिरहनु जस्तो। के गर्नु, म घुमेर मात्रै नै हुँदैन हजुर, जानु पर्दो रहेछ।
हजुर, यहाँदेखि मासतिर पनि घुमिसक्नुभयो।
एकदम रमाइलो लाग्यो, एकदम रमाइलो। घुमिवरी चाहिँ फर्केको अब।
यहाँनिर हरेक शनिबार पर्यटकको भिड लाग्ने गर्छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ।
हजुर हजुर, थाहा त छ, तर आउनु चाहिँ आउनु।
तपाईँ स्वयं आएर आँखाले देखिराख्नु हुँदाखेरि साँच्चीकै भिड लाग्ने गरेको पाउनुभयो?
हजुर एकदम रमाइलो लाग्यो, एकदम रमाइलो। यहाँ चाहिँ धेरै नै रमाइलो लाग्यो।
हजुर,
सबैजना आउनु होला, हामी पनि आउँदैछौँ, अरूहरू पनि आउनु होला घुम्नलाई।
यो श्रम संस्कृति पार्कको विशेष केही फरक कुराहरू कति पाउनुभयो? यहाँदेखि के के कुरा सिक्न सकिन्छ जस्तो लाग्यो हजुरलाई? किन फरक छ यो पार्क?
यहाँबाट धेरै नै कुरा सिक्न सकिन्छ। यहाँबाट धेरै नै कुराहरू, पुरानो पुरानोहरू सबै उयोहरू, धेरै पुरानो पुरानोहरू पनि लगाउनु भएको सामानहरू पनि पुरानो पुरानोहरू उहिले उहिलेको त्यो कुराहरू चाहिँ सम्झिँदा झलझली आयो क्या आफूलाई।
ए
बिर्सिसकेको हो नि त हामीले त, तराईमा बसेर सबै कुरा बिर्स्यौँ, तर यो त कहिलेको हो नि त उहिलेको त भने धेरै नै राम्रो हो यो चाहिँ।
तपाईँको जीवनमा थुप्रै पार्कहरू घुमिरहँदाखेरि अन्य पार्कको तुलनामा यो कति कति फरक होला?
हजुर यो चाहिँ एकदम राम्रो, एकदम राम्रो। अरू साथीभाइहरू पनि आइरहनु होला भन्यो, आउनु होला घुम्नलाई, रमाइलो छ, पैसाहरू पनि धेरै नलाग्ने, राम्रो घुम्न रोमान्टिक ठाउँ, आफ्नो दिमागहरू पनि फ्रेस हुने यहाँ आउँदा चाहिँ। आफूले अब कहीँ जाँदा ओर्दा अब अरू ठाउँ हेरी यहाँ धेरै नै राम्रो, हावापानी पनि राम्रो, शीतल।
हजुर,
गर्मी मौसममा आउनु होला घुम्नलाई यहाँ चाहिँ।
अब अन्तिममा आएँ है हजुर, तपाईँ श्रम संस्कृति पार्कमा आइसक्नु भए पछाडि एउटा प्रश्न नगरी अर्थ अलिकति लाग्दैन कि जस्तो लाग्यो।
हजुर हजुर
यो पार्क चाहिँ विभिन्न दाताहरूद्वारा विशेष गरेर श्रमदाताहरूको श्रममा र सहयोगी मनहरूको सहयोगमा बनेको पार्क हो।
हजुर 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 हजुर
त्यही हिसाबले गर्दाखेरि मेयर हर्क साम्पाङज्यूको विषयमा केही कुरा राख्नुपर्छ होला। मेयर हर्क साम्पाङज्यूलाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ, उहाँ कस्तो किसिमको जनप्रतिनिधि होला भन्ने बुझ्नुहुन्छ?
हजुर। उहाँ त एकदम रमाइलो, उहाँ त एकदम राम्रो मान्छे हो, एकदम राम्रो। उहाँ जस्तो मान्छेहरू चाहिँ पाइँदैन क्या। उहाँले भनेको चाहिँ अब आफूले पनि अब जनताहरूसँग खटेर पनि गर्नुभएको छ, आफूले छोटो लुगा लाएर होस्, आफूले कोदालो बोकेर होस्, त्यसरी खटेर गर्नुभएको छ। उहाँ त्यस्तो अरू जस्तो होइन नि त, मान्छेहरूले भन्छन् अरूले लुटेर गरिरहनु भएको छ नि, उहाँले चाहिँ आफूले मिहिनेत गरेर गर्नुभएको छ क्या। हामीले देख्दा पनि उहाँलाई चाहिँ सम्मानै गरिरहनु पर्ने क्या, हामीले देख्दा ओर्दा पनि सम्मान क्या उहाँलाई चाहिँ। उहाँ जस्तो मान्छे पाइँदैन पनि, भेटिँदैन पनि उहाँहरू जस्तो।
अब पुरै इटहरीमा त कुरा नगरौँ, तपाईँको आफन्त र साथीभाइको सर्कलमा चाहिँ मेयर हर्क साम्पाङज्यूको कस्तो किसिमको?
हजुर यो इटहरी त धेरै, इटहरी भन्दा त्यो त धरान त धेरै परिवर्तन भएको छ नि त उहाँले गर्दा, अहिले त धेरै राम्रो। अन्त पनि उहाँले जस्तै गरे जस्तै अरूहरूले पनि गर्नु होला, अरू अरू ठाउँमा पनि भन्न चाहिँ चाहन्छु म पनि अरूभन्दा।
समय र विचारको निम्ति धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर हुन्छ, हस्, ल धन्यवाद।
हजुरको नाम पनि जाँदा जाँदै भनिदिनु होला।
मेरो नाम चाहिँ रेजिना थापा हो, म इटहरीमा बस्छु।
रेजिना थापा, इटहरी।
हजुर हजुर, म जन्मथलो चाहिँ भोजपुर हो मेरो।
हस्, धन्यवाद। ए, तपाईँको जन्मथलो चाहिँ भोजपुर?
हजुर घर मेरो धनकुटा हो, अहिले हाल चाहिँ यहाँ इटहरीमा पर्छ, इटहरीमा बस्छु मैले चाहिँ।
बस्नुहुन्छ? हजुर, हस्, नमस्कार हजुर।
हजुर हजुर धन्यवाद। हजुर हजुर नमस्ते। हजुर
दर्शक महानुभावहरू, यहाँनिर हाम्रो अत्यन्तै राम्रो बोजूहरू सजिएर आउनुभएछ। उहाँहरू सेवारो बोजूहरू, सेवारो। कहाँदेखि आउनुभयो हजुरहरू?
हामीलाई नि इन्टरभ्यू लिनु।
हजुर,
विजयपुर हो।
विजयपुर धरान। अब 1 मिनट मसँग बोलिदिनुहोस् ल नातिसँग है बोजूहरू, हुन्छ?
हवस्, हुन्छ। हामी त बोल्नु जम्दैन पो।
तपाईँहरू यो पहिलोपटक आउनुभयो कि योभन्दा अगाडि पनि श्रम पार्कमा आइसक्नु भएको थियो?
हामी त भयो होला 10-15 पटक आएको आएकै गरी बस्छ।
ए, तपाईँहरू त धरान निवासी नै हुनुहुन्छ।
यहीँ घर अनि आएको आएकै।
अब मलाई एउटा कुरा भनिदिनुहोस् ल नातिलाई बोजू, यतिका वर्षसम्म धरानमा तपाईँहरूले थुप्रैजना मेयरहरू भेटिसक्नुभयो, मेयर हर्क साम्पाङज्यू आइकन चाहिँ धरान थुप्रै कुरामा परिवर्तन छ भन्छ हो?
हो त होला नि, खै हर्क साम्पाङ
कस्तो लाग्छ तपाईँहरूलाई?
यो त हो नै हो।
मेयर भएपछि
हो नि,
परिवर्तन एकदम राम्रै भएको रहेछ होइन, यति
यस्तो
हजुर।
एकदम राम्रै रहेछ भाइ,
रमाइलो रहेछ, हामीले राम्रै लाग्यो।
अह अह
खुसी लाग्यो, राम्रै लाग्यो होइन, राम्रै छ, रमाइलो छ, रमाइलो लागेको छ
अस्तिहरूले त केही गरिसकेका छैन
अह
भाइ,
कि थिएन। अब हर्क साम्पाङ मेयर भएपछि चाहिँ
अहिलेकोले चाहिँ गरेकै हो,
परिवर्तन धरान भएकै छ।
भएकै छ धेरै नै।
धेरै राम्रो रहेछ।
के भन्नुहुन्छ त तपाईँहरूले उहाँलाई, मेयर हर्क साम्पाङज्यूलाई यहाँदेखि सम्झिनु पर्यो भने?
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद जिन्दाबाद भन्छौँ नानी।
धन्यवाद भन्नुहुन्छ। अब विशेष गरेर तपाईँहरू यति राम्ररी आफ्नो सांस्कृतिक पोसाक भनौँ न, जातीय पोसाक लगाएर आउनुभएको छ, साह्रै सुन्दरी देखिनु भएको छ बोजूहरू। तपाईँहरूलाई देख्नुहुने सम्पूर्ण नाति नतेनाहरूलाई चाहिँ आशीर्वाद छोडिदिनुहोस् त ल, के भन्नुहुन्छ यहाँदेखि?
राम्रै होस्, धेरै
राम्रै यस्तै नै प्रगति गर्दै जाउन् होइन, छोरा
हजुर हजुर।
योभन्दा धेरै धेरै अझ प्रगति भएर
नातिहरूले पनि अझै राम्रो राम्रो बनाउन्,
अँ
जाओस् होइन, त्यही
त्यही नै हामी भन्छौँ।
प्रगति बढ्दै जाओस्।
छ हाम्रो शुभकामना।
ल, जाँदा जाँदै हजुरको पनि नाम भनिदिनुहोस् मलाई पहिला। तपाईँको?
मेरो रेमिका लिम्बू हो।
रेमिका लिम्बू। हाम्रो बोजूको?
म कृष्णमाया लिम्बू च्याम्जङ।
बिर्सीमाया लिम्बू। ए कृष्णमाया लिम्बू।
कृष्णमाया च्याम्जङ।
हजुर चाहिँ
मेरो सङ्गीता लिम्बू राई।
लिम्बू राई, धरान निवासी हुनुहुन्छ।
हजुर
हस्, नमस्कार, धन्यवाद हजुरहरू।
नमस्कार।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँहरूले पनि आफ्नो विचार राख्नुभएको छ। आज श्रम संस्कृति पार्कमा घुम्न आउनुभएको धरान स्थानीय बोजूहरू हुनुहुन्छ, विशेष गरेर उहाँहरूलाई तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला।
ल ल नमस्ते नानी।
हस्, नमस्कार बोजू, राम्ररी जानु होला है।
ल ल नमस्ते।
ल हस्, सेवारो, नमस्कार। ल यस्तो छ दर्शक महानुभावहरू, पूर्ण रूपमा यहाँनिर श्रम संस्कृति पार्कमा लागेको यो अत्यन्तै ठुलो भिड हो। तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। यो किसिमले अत्यन्तै टाढा टाढाबाट थुप्रैजना पर्यटकहरू आउनुहुन्छ, विशेष गरेर शनिबार धरानको निम्ति श्रमबार हो।
अनि यति नै हो।
नमस्कार नमस्कार, कहाँदेखि आउनुभयो तपाईँहरू?
नमस्ते।
2 मिनट बोलेर जानु होला।
इटरी।
इटहरीदेखि। यो फर्स्ट टाइम हो हजुरहरूको?
होइन, सेकेन्ड टाइम।
Second time. तपाईँको पनि?
मेरो फर्स्ट।
तपाईँको फर्स्ट टाइम। तपाईँको यो श्रम संस्कृति पार्क फर्स्ट टाइम हो या सेकेन्ड टाइम हो?
मेरो त सेकेन्ड।
सेकेन्ड टाइम हो। तपाईँहरू साथी नै हो? कतिजना आउनु भएको छ?
हामी 8जना।
9 जना।
तपाईँहरूले देख्नुभएको र घुम्नुभएको अन्य पार्कहरू पनि घुम्नु भएको छ नि, कति फरक छ श्रम संस्कृति पार्क?
फरक नै छ।
यहाँ धेरै राम्रो छ क्या भ्यू।
हो, के के सिक्नुभयो त? तपाईँहरू त विद्यार्थी हुनुहुन्छ ल भनिदिनुहोस् त,
खेल्न गएँ
के के देख्नुभयो त यहाँनिर?
यहाँ
राम्रो राम्रो दृश्य।
अह
कल्चर फ्यासनहरू राम्रो छ सबै, भ्यूहरू कस्तो राम्रो छ क्या।
ए अह
अरू ठाउँभन्दा यहाँ चाहिँ अलिक नेचुरलै रहेछ।
अह राम्रो छ। तपाईँहरूले धरान उपमहानगरपालिकाको अत्यन्तै पपुलर मेयर हुनुहुन्छ नि हर्क साम्पाङ राईज्यू, देख्नु भएको छ?
हजुर,
उहाँलाई यहाँदेखि के भन्नुहुन्छ?
thank you, धन्यवाद।
Thank you भन्नुहुन्छ। कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
7।
7 कक्षामा। तपाईँ 8 कक्षामा। तपाईँहरूको सबैजना साथीभाइहरूलाई सम्झिनुहोस् त यहाँदेखि के भन्नुहुन्छ?
सोफिया राई आउनुहोस् यता अनि घुम्नु।
सोफिया राई? अह
सोफिया, निना, मुक्ति, दीक्षा आएर यता घुमिदिनु।
सबैजना घुम्नु। ल हस्, तपाईँहरू पनि राम्ररी घुमेर जानु होला है, धेरै कुरा सिकेर जानु होला र साथीहरूलाई पनि गएर सिकाउनु होला। हुन्छ, ल नमस्कार। हुन्छ, नमस्कार हजुरहरू दुवैजनालाई। के कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी त यहीँ इटरीदेखि
इटहरी नजिकै हुनुहुँदो रहेछ। यो तपाईँको फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो मेरो।
कस्तो फिल गर्नुभयो त श्रम संस्कृति पार्क अन्य पार्कहरूभन्दा यहाँ घुमिरहँदा चाहिँ तपाईँलाई कति फरक लाग्यो, कुन कुराले अलिकति छोयो, के लाग्छ?
एकदमै रमाइलो लाग्यो, जङ्गल वरिपरि होइन, बिचमा कस्तो रमणीय उयोहरू ठाउँहरू कस्तो सुन्दर, कस्तो राम्रो लाग्यो।
हजुर। अह अह यहाँदेखि चाहिँ घुम्नका लागि त छँदैछ, तर विशेष सिक्न पर्ने केही कुराहरू तपाईँले केही देख्नुभएको केही कुराहरू?
हजुर, विशेष सिक्नुपर्ने कुराहरू जस्तो यहाँबाट बुझ्नुपर्ने कुराहरू अब जस्तो कस्तो लाग्छ भने मलाई चाहिँ होइन, अब यस्तो ठाउँ ठाउँमा हो यस्तै पार्कहरू जस्तो यस्तै घुम्ने ठाउँहरू त अन्य ठाउँहरू पनि भइदिएदेखि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अह हजुर। अह अह यी पुराना आफ्नो संस्कार र संस्कृतिका कुराहरू पनि तपाईँले पक्कै देख्नु भएको छ होइन?
हजुर
यो श्रम संस्कृति पार्कले एउटा नयाँ सन्देश दिएको पनि तपाईँलाई अनुभूति भयो या अरू केही?
हजुर, एकदमै।
एकदमै।
हजुर
अब यहाँनिर आइसक्नु भए पश्चात मेयर हर्क साम्पाङज्यूको विषयमा केही कुरा सोध्नुपर्ने हुन्छ, तपाईँले एउटा मात्रै प्रश्न सोधेँ, उहाँलाई कस्तो किसिमको जनप्रतिनिधिको रूपमा तपाईँले बुझ्नुहुन्छ?
हजुर हजुर।
हजुर।
उहाँलाई मलाई चाहिँ एकदम हार्डवर्किङ लाग्छ उहाँ चाहिँ होइन, एकदम अब जस्तो निडर, एकदम काम गरेपछि सच्चा मनले एकदमै राम्रो तरिकाले जस्तो गर्छु भनिसकेपछि उहाँले एकदमै आँटेर ताकेर गरेको उहाँले गर्नुहुन्छ जस्तो लाग्छ, गर्नुभएको छ।
अह अह हजुर। अब अह
जस्तो अब अझै राम्रो राम्रो काम गर्दै हुनुहुन्छ, अझै पनि राम्रो राम्रो काम गर्नुहुन्छ होला भन्ने अब आशा गर्छौँ हामीले।
अह
हजुर, अब त्यस्तै भन्न चाहन्छु म त, अब बोल्नुहुन्छ।
अह सबैजना युवा पुस्ताको ढुकढुकीको रूपमा अहिलेका स्वतन्त्र मेयरहरू भन्छन्, तपाईँलाई के लाग्छ?
हजुर हजुर, मलाई पनि त्यस्तै नै लाग्छ। अब राम्रो हुनुहुन्छ, कामहरू एकदम गरिराख्नु भएको छ।
अह अह
अब त्यस्तै नै लाग्छ, राम्रै लाग्छ।
के सन्देश छोडिदिनुहुन्छ यहाँदेखि?
हजुर, के सन्देश भन्नु पर्यो, सब मतलब सबैजनालाई अब एकदम राम्रो ठाउँ छ, आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, अब त्यसै भन्न चाहन्छु म चाहिँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार। खै तपाईँको दान मुसाले लगो। ल दर्शक महानुभावहरू, सानो बाबु पनि यसरी यो अत्यन्तै धेरै पछिल्लो समयमा यहाँ टाढा टाढादेखि आउनुभएको पर्यटकहरू यसरी फोटो खिच्नुहुन्छ। विशेष गरेर यहाँ सानो बाबु, ल हेर्नुहोस् यस्तो छ, अभिभावकहरू लिएर आउनु भएको छ। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी धरानबाटै।
कति नम्बर हुनुहुन्छ धरानको?
15।
15 नम्बर, बाँझगरातिर।
हजुर।
भनेपछि त तपाईँहरू त सधैँ आइराख्नुहुन्छ,
प्रायः हजुर।
सधैँ आइराख्नुहुन्छ। पछिल्लो समयमा धरानमा मेयर हर्क साम्पाङज्यू आउनुभए पश्चात विशेष गरेर थुप्रै कुरामा धरान परिवर्तन भएको छ भन्छन् होइन?
हजुर।
यहाँको सुशासनको कुरामा, विकास निर्माणको, भौतिक संरचना निर्माणको कुरादेखि लिएर हरेक क्षेत्रमा चाहिँ परिवर्तन भएको छ। धरानलाई श्रमको सहरको रूपमा चिनिन थालेको छ भन्छन्।
हजुर।
धरान कति परिवर्तन भएको देख्नुहुन्छ विगत 3 वर्षदेखि?
धरान त निकै नै पहिलाको भन्दा तुलनामा निकै धेरै।
हजुर, श्रमदान अभियान निरन्तर रूपमा धरानमा चलाइराख्नु भएको छ।
हजुर।
तपाईँहरू पनि कुनै दिन जोडिन जानुभएको छ?
गएको छु।
हजुर, जनप्रतिनिधिको हिसाबले तपाईँहरूले केही शब्दमा भन्नु पऱ्यो भने उहाँ कस्तो किसिमको जनप्रतिनिधि होला, के लाग्छ?
राम्रै हुनुहुन्छ उहाँ, जे होस् लिडर राम्रो, धरानले नयाँ लिडर एकदम नयाँ खालको लिडर पाउनु भएको त्यसमै अब गर्व लाग्छ, त्यस खुसी लाग्छ भनौँ न।
योभन्दा अगाडिका वर्षहरूमा धेरैजनाले धरानमा चाहिँ अत्यधिक धेरै पानीको अभाव छ र अहिले पनि तपाईँहरूकै धरानको निम्ति भनेर भर्खरै मात्र खानेपानी मन्त्री पनि धरान आउनु भएको छ। प्रदेश नम्बर 1 को मुख्यमन्त्री हिजमन्त कार्कीज्यू पनि भर्खर आउनु भएको थियो, तर हजुरहरूको मेयरले चाहिँ भेट चाहिँ दिनु भएन। तरै पनि खानेपानीको निम्ति निरन्तर लागिराख्नु भएको छ हजुरहरूको मेयर चाहिँ। अहिले के छ अवस्था खानेपानीको तपाईँहरूकोतिर?
खानेपानीको त एकदम राम्रो छ अहिले।
खानेपानीको पहिलाको तुलनाभन्दा निकै राम्रो छ हाम्रो बाँझगरामा चाहिँ। बाँझगरामा पहिला छिटिक्क आउँदैन थियो बहिनी,
हजुर, अहिले त
ए
अहिले त आउँछ,
राम्रो छ
धेरै राम्रो छ।
राम्रो छ, सुविधै भएको छ हामीलाई।
खानेपानीको त सुविधै छ।
भनेपछि त अब तपाईँहरूको स्थानीयको विचार नै यति राम्रो छ, प्रत्यक्ष तपाईँहरूलाई अभाव छैन भनेपछि योभन्दा ठुलो प्रमाण त केही पनि हुन सक्दैन।
हजुर।
भनेपछि धरान चाहिँ पहिलाभन्दा परिवर्तन नै छ।
हजुर, परिवर्तन छ।
परिवर्तन भएको छ, जे होस् पानी पनि हामीलाई मजाले पाउनु भएको छ।
ए ल, जाँदा जाँदै हजुरहरू तिनैजनाको प्रतिनिधित्व गर्दै विशेष हजुरले नै सन्देश छोडिदिनुहोस् न तपाईँलाई देख्ने सबैजनालाई, तिनैजनाको प्रतिनिधित्व गर्दै है, सबैजनाले देख्छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, मैले के भन्नु, हजुर के भन्नु अब, खै के भन्नु र, जे होस् हाम्रो धरानमा चाहिँ घुम्नु आउनु होला, जे होस् माया गर्नु होला धरानलाई होइन। अब कसैले बेसारको पनि उत्पादन गर्नुभएको छ, किनेर सहयोग गरिदिनु होला, यसो भन्न चाहन्छु, त्यही हो।
हजुर, बेसारको कुरा निस्कियो, एउटा मात्रै प्रश्न गरेँ ल हजुरलाई जाँदा जाँदै। धरानमा मेयर हर्क साम्पाङज्यू आउनु भए पश्चात सानै भए पनि उद्योग सञ्चालन हुन्छ, कुनै दिन सोच्नुहुन्थ्यो? किनभने नेपालमा हाम्रो देशमा त थुप्रै उद्योगहरू त बन्द अवस्थामा छ नि, देशमा उद्योगहरू बन्द अवस्थामा हुने, तर धरानको स्थानीय सरकारले र नगर प्रमुखको परिकल्पनाले बेसार उद्योग चाहिँ सञ्चालनमा आयो।
हजुर। हजुर।
सोच्नुहुन्थ्यो कहिले यस्तो हुन्छ?
अह, त्यो कल्पनै नगरेको त जे होस् गरेर देखाउनु भयो हर्क सरले।
धरानी नागरिक हुनुभएकोमा कति भाग्यमानी फिल गर्नुहुन्छ तपाईँ?
धेरै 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 गर्व छ।
ल हजुरकोदेखि सुरु गर्नुहोस् न, तपाईँको नाम अन्तिममा?
हजुर।
मेरो सबिना विष्ट।
सबिना मिश्र, धरान 15। तपाईँको हजुरको?
मेरो अन्जु सुब्बा, धरान 15।
अन्जु सुब्बा, धरान 15। तपाईँ?
मेरो टिका खड्का, धरान 15 हो।
धरान 15।
हजुर, बाबु पनि।
बाबुको?
अञ्जली खड्का, धरान 15।
धरान 15। ल हस्, हजुरहरू सबैजनालाई विशेष धन्यवाद, नमस्कार।
हुन्छ।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो हिसाबले अत्यन्तै धेरै शनिबारको दिन पर्यटकहरू आउने गर्नुहुन्छ। आज यहाँनिर हाम्रो सिस्टरहरूलाई टिकट दिन पनि अत्यन्तै भिडभाड यो दृश्य छ दर्शक महानुभावहरू। धरानको श्रम संस्कृति पार्क पूर्ण रूपमा पर्यटकको पहिलो गन्तव्यको रूपमा विकसित हुँदै गइरहेको यो दृश्यले पनि तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, देशको उहाँलाई चाहिँ छुट भयो नि त मिस? ए ल, आमालाई चाहिँ छुट भयो। ज्येष्ठ नागरिकको निम्ति भने यहाँनिर छिर्नलाई प्रवेश शुल्क रु 35 रुपियाँ फ्री हुनेछ। यो पनि मैले तपाईँहरूलाई यहाँदेखि जानकारी गराएँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, भिड यसरी लाग्ने गर्छ शनिबारको दिन। अत्यन्तै टाढा टाढादेखि आउनुभएको पर्यटकहरूको यो भिड हो। ओहो सानो बाबु, हेलो नमस्ते, सेवालो।
हेलो, ऊ यता सानी हाई भन्नु खै सेवारो गर्दै सेवारो दुई हातले सेवारो राम्ररी गर्दै।
ल कहाँदेखि आउनुभयो हजुर?
यहाँ धरानदेखि नै हुनुहुन्छ?
धरानै हो हजुर।
ए ल, बाबु घुमाउन ल्याउनु भयो।
हजुर हजुर, यी छन् थुप्रै हाम्रा ग्याङहरू त।
ल हेर्नुहोस् सबैजना यसरी पुरा सबैजना आउनु भएको रहेछ। ल सबैजनालाई हाई हाई छ।
हाई गर्दैन।
ल राम्ररी जानु होला। त्यस्तो छ दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कको यो अत्यन्तै सुन्दर दृश्य। धेरैजना पर्यटकहरू शनिबारको दिन विशेष गरेर आउने गर्नुहुन्छ। ल तपाईँ चाहिँ कहाँ? तपाईँ पनि धराने नै हुनुहुन्छ, भनिराख्नै परेन, धरानको हुनुभयो पश्चात।
उयो फुच्चीको अघि खिच्नु नि।
यस्तो छ थुप्रैजना दर्शक महानुभावहरू, शनिबारको दिन विशेष भिड लाग्ने गर्छ श्रम संस्कृति पार्कमा। ल हेर्नुहोस् दर्शक महानुभावहरू, निरन्तर रूपमा ओहो ल सानो सानो बाबुहरू नमस्ते। ल दुवैजनालाई। ल हेर्नुहोस् थुप्रैजना यसरी आउने गर्नुहुन्छ श्रम संस्कृति पार्क धरानमा। यो भिड छ दर्शक महानुभावहरू, भिडियोलाई भने तपाईँहरूले निरन्तर हेर्दै गर्नुहोला। सबैजनालाई नमस्कार छ है। ल हेर्नुहोस् दर्शक महानुभावहरू, काउन्टर एकदमै व्यस्त छ, अत्यन्तै काउन्टरमा भिड लागेको दृश्य हो श्रम संस्कृति पार्कमा। मैले आएको छु दर्शक महानुभावहरू, पर्यटकको यो किसिमको भिड तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अत्यन्तै धेरै भिड लाग्ने गरेको छ।
अपडेट गरेको थियो अरे।
ल हाम्रो रिमा मिस र हाम्रो अस्मिता मिस व्यस्त हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। आज त हाम्रो गेटमा हाम्रो आन्टी पनि बस्नुभएछ। नमस्कार हजुर, आज त तपाईँ गेटमा बस्नुभएछ नि, अलिक धेरै भिड लाग्ने भयो।
नमस्ते। हजुर, आज भिड होइन, अनि त्यही भएर चारजना, अनि फेरि उता श्रमदान साथीहरू जानुभयो होइन।
अँ अँ अँ
श्रमदानमा म जान अलिक अशक्त भएको कारणले म यता आएँ, अनि भिडभाड भएर यहाँनिर रिमा बहिनीलाई साथ दिइरहेको छु।
हजुर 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 अँ हजुर। तपाईँ अब गेटैमा हुनुहुन्छ? कति हजुर कति मात्रामा पर्यटकहरू आज ओहोरदोहोरको क्रम कस्तो छ?
आज बिहानदेखि म गेटैमा हो। मान्छे धेरै नै आउनुभएको छ होइन, र यो धेरै भिडभाडमा होइन अहिले भित्र धेरै राम्रो आइराख्नु भएको छ, धेरै भिड भइरहेको छ होइन।
हजुर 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 अँ हजुर अँ अँ हजुर
शनिबारको दिन चाडबाडको दिन धेरै नै हुन्छ होइन, अनि खुसी लागिरहेको छ।
हजुर अँ हजुर
अगाडि अब यो जङ्गल भारी मात्रै थियो होइन, अहिले भने धेरैजना भिजिटरहरूको आगन्तुक छ होइन।
अँ अँ हजुर अँ
अनि भिजिटरको धेरैजना भिजिटर भित्राउनु पाउँदाखेरि धेरै खुसी लागिरहेको छ होइन, धेरै राम्रो छ।
अँ
र अझ यसरी नै भिजिटरहरू बढ्दै जाओस् होइन, जानुपर्छ, हाम्रो पार्कहरू अझ राम्रो राम्रो बनाउँदै जानुपर्छ।
अँ अँ
र यहाँनिर धेरै तपाईँहरूको टिकट,
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो किसिमको भिड लाग्ने गरेको छ यहाँनिर आज।
र यहाँनिर धेरैजना भिड भएको बेलामा चाहिँ यहाँनिर एकजना नगर प्रहरीको चाहिँ आवश्यकता छ होइन।
उहाँ हाम्रो अँ ए
यहाँ अरू बेला चाहिँ यहाँ रिमा बहिनी मात्रै हुनुहुन्थ्यो र घरिघरि टार्जन भाइ यहाँ आउने जाने गर्नुहुन्छ र टार्जन भाइले चाहिँ अब उहाँले कम्प्युटर के भन्छ त्यो सिसी क्यामेरा पनि हेर्नुपर्ने हुन्छ। माथिल्लो खोलातिर गएर अब खोलामा कोही नुहाउने खेल्ने भिजिटरहरूलाई पनि हेर्नुपर्ने हुन्छ। उहाँलाई अलिक भार परिरहेको छ होइन।
त्यो तपाईँले एउटा गम्भीर विषय र अत्यन्तै शनिबारको दिन चाहिँ आवश्यक पर्ने विषय निकाल्नु भएको छ।
हजुर, यो चाहिँ नगर प्रहरी चाहिँ यहाँनिर आवश्यकता छ होइन।
शनिबारको दिन एकजना नगर प्रहरी चाहिँ गेटमा, ए त्यसको विषयमा के भन्नुहुन्छ? मिडिया मार्फतै भनिदिनुहोस् न।
मैले अगाडिको मिडियाहरूमा पनि भनिसकेको छु, किनकि म यहाँनिर रिमा बहिनीको काम परेको बेला होइन, अर्को बहिनी छुट्टी बसेको बेला म पहिला पनि यहाँ बस्दै गरेको थिएँ टिकट काउन्टरमा होइन।
अँ हजुर हजुर अँ हजुर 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 हजुर
र टिकट काउन्टरमा आज यहाँ बाहिर पनि बसेँ होइन, र आज पहिलाको भन्दा आज धेरै नै अनुभव भयो।
अँ अँ अँ
अहिले मैले नगर प्रहरीको आवश्यकता धेरै नै भन्दा धेरै नै आवश्यकता छ यहाँनिर एकजना चाहिँ होइन।
ए अँ हजुर, शनिबारको दिन विशेष।
अनि हजुर, यो मैले नगरपालिका के अरे नगरपालिका र नगर प्रमुखलाई मैले रिक्वेस्ट गरेँ होइन, मैले व्यक्तिगतको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट।
अँ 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 हजुर हजुर हजुर
र तपाईँहरूले के भन्नुहुन्छ होइन, कस्तो निर्णयमा ल्याउनुहुन्छ त्यही अनुसार गर्नुहोला।
अँ
मेरो सोचाइमा चाहिँ आज धेरैभन्दा धेरै यो कुरा निकालेँ, मैले मिडिया मार्फत पनि मैले भनिसकेको छु होइन।
अँ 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 अँ
तपाईँहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ र सोच्नुहोला, टिकट काट्छ होला।
अँ अँ
र यहाँनिर चाहिँ एकजना नगर प्रहरी चाहिँ खटाइदिनुहोस् भन्ने मैले निमन्त्रणा गरेँ है।
अँ यो अत्यन्तै खुसीको कुरा, यो तपाईँको निमन्त्रणा र तपाईँको अनुरोध छ।
हजुर,
नगर प्रहरी चाहिने गरी पर्यटक भित्रिनु भनेको अर्को ठुलो सफलता हो। एकजनाले हेर्न भ्याउँदैन, त्यही भएर अर्कोजना पनि चाहियो भन्ने हिसाबको माग हो।
शनिबारको दिन
यो भनेको त हजुर अँ
हजुर, दिनै पछि दिन नसके पनि शनिबारको दिन त्यो जुन दिन अब शनिबार कुनै बार नपरेको दिन पनि त चाडबाडको दिन पर्छ होइन, अनि सार्वजनिक छुट्टी परेको दिन त्यो दिन चाहिँ एकदमै भिड हुन्छ के होइन।
अँ हजुर हजुर अँ अँ अँ
त्यो मुख्य मुख्य दिनमा चाहिँ नगर प्रहरीहरू चाहिँ एकजना यहाँनिर पठाइदिनु भयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
यहाँभित्र टिकट काउन्टरको बहिनीले पनि धेरै सहयोग पुग्छ होइन।
अह अह। हजुर।
टिकट काउन्टरभित्र त अब टिकट हेर्नु पर्यो होइन, गर्नु पर्यो, पैसा फिर्ता कति हो के हो हेर्नु पर्यो।
अह अह।
यहाँ भिजिटरहरू कति आउँदै जाँदै गर्नुहुन्छ त्यो देखिँदैन होइन, देखेको बेला त ठिकै छ होइन।
हजुर हजुर। अह अह।
र आज चाहिँ अब कति अघि धेरै भिड भएको बेलामा कुनै भिजिटरहरू यो ढोका पनि ठेलेर जानुभयो होइन।
ए अँ, यो ढोका खोलेर पनि गए, धेरै भिड भयो।
धेरै 5-6 जना चाहिँ मैले फिर्ता ल्याएँ, 4-5 जना चाहिँ अब मैले ल्याउन सकिनँ, माथिले खोलिसक्नु भएको थियो।
हजुर। टिकट नकाटी छिरे
त्यही भएर मैले यो नगर प्रहरीको चाहिँ आवश्यकता धेरैभन्दा धेरै छ भनेर भने।
देख्नु भएको छ।
अहिले मैले अब मेरो ड्युटी चाहिँ अर्कै ठाउँ हो होइन, म चाहिँ माली हो, तर आज यहाँनिर नगर प्रहरीहरूको ड्युटी निर्वाह गरेको छु होइन।
हजुर। अह अह। आज तपाईँले
मैले नियम कडा गर्नु मिल्दैन। तपाईँहरूले टिकट काट्नुपर्छ ल, कतिजना हो, कतिजना गनेर लानुहोस् ल।
अह 5 6 जना।
अनि मैले चाहिँ यो अनुरोध गरेँ होइन, म त नगर प्रहरी होइन, मेरो ड्युटी चाहिँ माली हो होइन।
हजुर। अह अह। माली हो। हजुर।
अनि आज सबैजनाले यहाँनिर देख्नुभएको छ, मैले धेरै कुरा गर्नु पनि नहुने हो होइन, तर गरिहालेँ।
अह। हजुर। तपाईँको रिक्वेस्ट राम्रो छ। जाँदा जाँदै अब आज पर्यटकको भिड पनि देखिहाल्नुभयो, त्यही थेक्न नसकेर तपाईँ आज चाहिँ फुल स्याहार्नुतिर होइन यता टिकट चेक गर्नु लाग्नु भएको छ।
हजुर हजुर हजुर
यो हुन त नगरकै काम हो, सबै नगरकै काम हो। जाँदा जाँदै हजुरलाई देख्नुहुने, पहिलोचोटि देख्नुहुने, तपाईँलाई सबैले चिन्छन्, तर तपाईँलाई पहिलोचोटि देख्नु हुनेको लागि तपाईँको नाम पनि भनिदिनुहोस् न।
हजुर। मेरो नाम चाहिँ पुनम कला राई, म चाहिँ हजुर खानेपानी बोर्डको माली।
हजुर, धरान। अह
हामीले चाहिँ यो जुन श्रमदाताहरूले रोप्नुभएको बोट बिरुवाहरूलाई स्याहार्ने हो होइन।
अह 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 अह।
सदा जङ्गलमा थियौँ, आज यहाँनिर गेटमा छौँ।
हजुर। अह अह। कुनै विशेष धन्यवाद, नमस्कार हजुर।
धन्यवाद। हस् त।